विक्रम, तिम्रो विचारमा बुक राम्रो, आइप्याड राम्रो कि ल्यापटप?
मेरो विचारमा चाहिँ मैले भन्दाखेरि आइप्याड या ट्याब जे छ त्यो बेस्ट हुन्छ। बेस्ट हुनु कारण के हो भन्दाखेरि जति पनि अनलाइन बुक्सहरू हुन्छ नि, त्यो हरेक बुक एभाइलेबल हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि सपोज यदि मलाई पढ्न मन छ भने त्यो पाँचवटा म मोटो मोटो फिजियोलोजी गाइटन अनि पुरै त्यो रोबिन्सहरू बोकेर हरेक ठाउँ त जान सक्दिनँ नि त। अनि के हुन्छ, आइप्याडको मद्दतले हामी इजिली त्यसलाई एभाइलेबल एनी टाइम गर्न सक्छौँ। सेकेन्ड कुरा के हुन्छ, अनलाइन लेक्चर जति पनि एभाइलेबल हुन्छ हाम्रो ब्याचलर लेभल्सहरूको लागि, स्टडीको लागि सबै एभाइलेबल हुन्छ। थर्ड कुरा सबभन्दा मेन इम्पोर्टेन्ट के हुन्छ, कुनै पनि यदि हामी बुक्स रिडिङ गर्दैछौँ नि त बुक्समा हामी के गर्छौँ भन्दाखेरि पढ्दाखेरि यसलाई हाइलाइट गर्न सक्छौँ, सबभन्दा बेस्ट पोइन्ट लाग्छ हाइलाइट। सेकेन्ड कुरा के हुन्छ, त्यसमा अब केही कुरा मलाई थप्नु छ भने म आफूले राइटिङ गरेर थप्न पनि सक्छु, त्यो राम्रो लाग्छ। अझै यदि मलाई चुज गर्नु छ भने यहाँ के हुन्छ, नोट हुन्छ, फ्री नोट्सहरू। अनि फ्री नोट्समा गएर म के गर्छु भन्दाखेरि केही पनि नोट्सहरू लेख्नु छ, यहाँ डिफ्रेन्ट बुक्सहरू एभाइलेबल छ, अनि केही पनि नोट्सहरू लेख्नु छ भने युनिट टूको गएर सेड्युल्सहरू छ, अनि यहाँ नोट्स लेख्न सक्छु, हेर्न सक्छु। त्यसैले मलाई अल ओभर लाग्छ भनेको कम्फर्टेबल, सुइटेबल, पोर्टेबल जे पनि छ नि आइप्याड हो कि बेस्ट।